मान्छेले भन्न त भन्ने गर्छन्, केही भएन, केही भएको छैन भन्ने एक खालको हौवा युट्युबे साथीहरूले फैलाएका छन्। फेसबुकेहरूले, युट्युबहरूले केही भएन, केही भएन, नेताले केही गरेन भन्छन्। एउटा मात्रै उदाहरण भनौँ, जतिखेर 37 सालमा मैले भर्खरै नाम सोधेँ, शेरबहादुर चेम्जोङ, शेरबहादुर लिम्बूजीको घरमा म 5जना साथीहरूसँग बास बसेको थिएँ। धरानबाट यहाँ आइपुग्दा रात परिगयो। त्यतिखेर प्रधान पञ्च हुनुहुन्थ्यो लाखमान राई, जो उहाँ चाहिँ लोखरा बस्नुहुँदो रहेछ। म एउटा स्वास्थ्यको टिममा आएको थिएँ त्यतिखेर। त्यतिखेर हामी हिँडेर धरानबाटै आउँदा यहाँ बास बस्नु पर्थ्यो भने अहिले त हामी धरान 10 ताल ओहोरदोहोर गर्छौँ। नभएर त होइन नि, भएरै हो नि त। यही बाटोको बारेमा जतिखेर म मोरङ जिल्लाको सभापति भएँ, यो बाटो सुरुवात गरेँ, 10 वर्ष लगाएर हामी ट्रेन ओपन गरियो। 7 वर्ष अगाडि नै पिच हुन्छ, तर ठेकदारले गरिदिएन। के गर्नु त? हाम्रो के लाग्यो? हाम्रो लडाइँ जारी थियो यसलाई पहिलो पिच बनाउने भन्ने। ठेकदारले धोका दिएको कारणले अहिले फेरि सुरु हुन्छ भन्ने हामी आशामा छौँ र यो ठेक्का अहिले भइसकेको छ। त्यस्तै गरिकन यी हरेक पाखा पखेराहरूमा, हरेक विद्यालयहरूमा टिन बाँड्ने क्रम, यो स्कुलमा पनि म एकचोटि टिन लिएर आएको छु। जिल्ला विकासको संयन्त्रमा बस्दाखेरि पनि टिन यहाँ छोडेर गएको छु, चाकमामा पुर्याएको छु, गुमानेमा दिएको छु, यो डाँडामा दिएको छु। केही गरौँ भन्ने भावना निश्चय नै छ। तपाईँहरूको यो किसिमको माया, यो किसिमको सम्मानले गर्दा मैले आउँदा दिनमा यो विद्यालयलाई केही गर्नुपर्छ भन्ने उत्सुकता जागेको छ। तर मैले कति गर्न सक्छु म यसै भन्न सक्दिनँ। तर केही न केही सानो एउटा योजना कोशी प्रदेशको तर्फबाट, प्रदेश सरकारको तर्फबाट आउने दिनमा पूर्वाधार निर्माणको निमित्त होस्, फर्निचरको लागि होस् या टिनको लागि केही सानो योजना पार्न म आफू प्रतिबद्ध रहेको कुरा पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। मलाई खुसी लाग्यो, अभिभावकहरू यसरी जमेर बस्नुभएको छ, अहिलेसम्म एक ढिका भएर बस्नुभएको छ। यो मलाई लाग्छ तपाईँहरूको मिलन, प्रधान अध्यापक र शिक्षक टिमको सक्रियता, व्यवस्थापन समितिको सक्रियताले गर्दाखेरि नै यो एउटा मिलन भएर नै यो विद्यालय अगाडि बढिरहेको छ। जहाँ हामी शिक्षालाई अगाडि बढाउन, शिक्षाको गुणस्तर अगाडि बढाउन अभिभावकको त्यत्तिकै सक्रियता चाहिन्छ, शिक्षकहरूको त्यत्तिकै चाहिन्छ, व्यवस्थापन समितिको चाहिन्छ, सरकारको सहयोग पनि अनिवार्य हुनुपर्छ। मैले पाएँ लेटाङ नगर अथवा लेटाङको वडा, जो हाम्रो अध्यक्ष हुनुहुन्छ, प्रत्येक वर्ष केही न केही उहाँले सक्नेसम्मको सहयोग अथवा अनुदान, विकासका केही कुराहरू दिएको मैले पाएँ। म उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरिकन भाइ बहिनीहरूलाई तपाईँहरूले विभिन्न अतिरिक्त क्रियाकलापमा समेत समावेश गराएर एक्सपर्ट बनाउँदै हुनुहुन्छ। त्यति मात्रै होइन, अभिभावकहरूको बिचमा पनि अतिरिक्त क्रियाकलाप गराउनु भएको छ। भलिबलको कुरा भयो, डोरीतानको कुरा भयो, हाँडीफोरको कुरा भयो, अभिभावकहरूलाई पनि सजग र सचेत गराउनु भएको छ। त्यो नै एउटा खुसीको विषय हो। यसरी नै आगामी दिनमा विभिन्न क्रियाकलापहरू अगाडि बढ्दै जाउन् र तपाईँहरूको यो सबै पक्षहरू, विद्यालय, अभिभावक, व्यवस्थापन समिति र वडा सरकार मिलेर नै शिक्षाको गुणस्तरमा अरूभन्दा कमी नहोस् भन्ने कुरामा आशा विश्वास राख्दै अरूभन्दा अझ अगाडि बढेर जानेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।